आजको कक्षामा सबैजना जोइन हुनुहोला। आजको कक्षामा चाहिँ हामी बुक किपिङको meaning, objectives of book keeping, accounting, अकाउन्टिङको meaning, objectives of accounting अनि डबल इन्ट्री बुक किपिङ सिस्टमको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ है त। क्लासमा सबैजना जोइन हुनुहोला। ल, क्लासमा सबैजना जोइन हुनुहोला। बुक किपिङ के हो त? बुक किपिङ भनेको है त, बुक किपिङलाई नेपालीमा के भनिन्छ? वही खाता भनेर भनिन्छ है। Bookkeeping is the process of recording financial transaction into related books of account in systematic, scientific and in chronological order. Bookkeeping भनेको के हो त? एउटा प्रक्रिया हो। के को प्रक्रिया हो है? एउटा बुक किपिङ भनेको के हो? एउटा त्यस्तो प्रक्रिया हो जहाँ चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ गरिन्छ। केमा गरिन्छ त भन्दाखेरि into the related books of account है। रिलेटेड बुक्स अफ अकाउन्ट भनेको के हो त? Journal, ledger, purchase book, cash book, sales book, bank cash book हो। यिनीहरूमा चाहिँ के गरिन्छ भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ राखिन्छ in systematic, scientific and in chronological order. यो भनेको के हो त? व्यवस्थित, वैज्ञानिक, क्रमबद्ध ढङ्गबाट चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ राख्ने काम गरिन्छ। Into the related books of account भनेको journal, ledger, cash book, sales book, purchase book आदिमा है। बुक किपिङ भनेको के रहेछ त भन्दाखेरि यसमा चाहिँ जस्ट रेकर्डिङ मात्रै गरिन्छ है। यसमा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ मात्रै गरिन्छ, अरू केही पनि गरिँदैन यसमा है। यो चाहिँ एउटा फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ मात्रै राखिन्छ, यसदेखि बाहेकको केही पनि गरिँदैन है त। अब बुक किपिङको प्रोसेसहरूमा चाहिँ के पर्छ भन्दाखेरि the process of book keeping are identifying, measuring, recording and classifying the financial transaction है त। The process of book keeping भनेको अब बुक किपिङको प्रक्रियाहरू, सरी यहाँनिर बिओओकेआइएनजी बुकिङ भएछ है, यहाँनिर बुक किपिङ हुनुपर्ने ठाउँमा यहाँनिर बुकिङ भएछ। यसलाई चाहिँ हजुरहरूले आफैले करेक्ट गर्नु होला है। बुकिङ होइन, बुक किपिङ हो है। यसमा चाहिँ टाइपिङ मिस्टेक भएछ है त। अब बुक किपिङको प्रोसेसहरू चाहिँ के के हो भन्दाखेरि सुरुमा आइडेन्टिफाइङ गर्ने। आइडेन्टिफाइङ भनेको के हो त? पहिचान गर्ने के, चिन्ने के, त्यो फाइनेन्सियल ट्रान्जेक्सन चाहिँ कस्तो खालको फाइनेन्सियल ट्रान्जेक्सन हो, कस्तो प्रकृतिको फाइनेन्सियल ट्रान्जेक्सन हो भनेर चाहिँ के गर्ने त? चिन्ने, पहिचान गर्ने, आइडेन्टिफाई गर्ने। त्यो आइडेन्टिफाई गरिसकेको फाइनेन्सियल ट्रान्जेक्सनको फेरि के गर्ने? मेजरिङ गर्ने, मेजरमेन्ट गर्ने भनेको त्यसको मापन गर्ने है। अनि त्यस पछाडि के गर्ने? त्यसको रेकर्डिङ गर्ने र क्लासिफाइङ गर्ने। त्यस पछाडि वर्गीकरण गर्ने काम कसले गर्छ? बुक किपिङले गर्छ है। अब सबैजनाले यो बुझ्नुभयो नि है। बुक किपिङ भनेको के रहेछ त? It is the process of recording financial transaction into related books of account in systematic, scientific and in chronological order. The process of bookkeeping are identifying, measuring, recording and classifying the financial transaction. है त। वित्तीय कारोबारहरूको व्यवस्थित, क्रमबद्ध र वैज्ञानिक ढङ्गबाट रेकर्डिङ राख्ने एउटा प्रक्रिया के हो त भन्दाखेरि बुक किपिङ हो है। फेरि रेकर्डिङ पनि केमा राख्ने त भन्दाखेरि journal, ledger, purchase book, sales book र क्यास बुकमा राख्ने, क्यास बुक आदिमा राख्ने। अब into related books of account भनेको चाहिँ त्यही हो, journal, ledger, purchase book, sales book, cash book, हामीले जति पनि हामीले पढेका हुन्छौँ नि होइन, हो ती सबै कुराहरू पऱ्यो कि into related books of account भनेको चाहिँ। रिलेटेड बुक्स अफ अकाउन्ट भनेको चाहिँ journal, ledger, purchase book, cash book, bank cash book यिनीहरू पऱ्यो होइन।
यसमा चाहिँ के गर्ने त भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ राख्ने गरिन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ बुक किपिङ हो। सबैजनाले बुझ्नुभयो है। ल, अब हामी अगाडि बढौँ। The objectives of bookkeeping. Now we are going to study about the objectives of bookkeeping. अब हामी बुककिपिङ अर्थात् बही खाताको उद्देश्य अथवा महत्त्वको बारेमा पढ्ने छौँ है त। उद्देश्य भनेर सोध्यो भने पनि यही एन्सर लेख्ने हो, महत्त्व भनेर सोध्यो भने पनि यही एन्सर लेख्ने है। To accurately record every financial activity of business such as sales, purchase, payment and receipt. अब यो भनेको के हो त? एक्युरेटली भनेको के हो त भन्दाखेरि ठिकसँग चाहिँ के गर्ने त? ठिकसँग अथवा बिना गल्ती के गर्ने त? रेकर्ड राख्ने। के को रेकर्ड राख्ने? एभ्री फाइनेन्सियल एक्टिभिटिज अफ बिजनेसको, के बिजनेसको प्रत्येक वित्तीय क्रियाकलापको ठिकसँग रेकर्ड राख्ने चाहिँ, रेकर्ड राख्नु चाहिँ एउटा यसको पहिलो मुख्य उद्देश्य हो। Such as sales, purchase, payment, receipt होइन। To keep all the financial record in systematic and chronological order for easy reference and analysis भनेको to keep all the financial record in systematic and chronological order. Systematic भनेको के हो? सिस्टमेटिक र क्रोनोलोजिकल अर्डर भनेको क्रमबद्ध र व्यवस्थित ढङ्गबाट चाहिँ सबै फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्ड राख्ने। मतलब अब छरपष्ट तरिकाले होइन कि व्यवस्थित तरिकाले चाहिँ राख्न चाहिँ यसले मद्दत गर्छ कि। मद्दत गर्नु चाहिँ के हो त? बुक किपिङको अर्को एउटा अब्जेक्टिभ हो है। भविष्यमा चाहिँ के गर्न सकिन्छ त? सजिलै खोज्न मिल्ने तरिकामा राख्न चाहिँ यसले हेल्प गर्छ भनेको फर इजी रिफरेन्स भनेको के हो त भन्दाखेरि सजिलै खोज्न मिल्ने तरिका है, सजिलै खोज्न मिल्न सक्ने मिल्ने तरिकामा चाहिँ सबै फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डलाई चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ सिस्टमेटिक र क्रोनोलोजिकल अर्डरमा चाहिँ रेकर्ड राख्ने यसले के गर्छ? मद्दत गर्छ। यो अर्को एउटा उद्देश्य भयो है। To monitor how much money is coming in and going out. अब बिजनेस अर्गनाइजेसनभित्र कति मात्रामा मुद्रा आइरहेको छ र कति मुद्रा चाहिँ बाहिर गइरहेको छ भन्ने कुराको मोनिटर कसले गर्छ? बुक किपिङले गर्छ है, जाँच गर्छ। Helping in managing the budget effectively. यसले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि बजेटलाई चाहिँ इफेक्टिभ तरिकाले चाहिँ म्यानेज गर्नको लागि के गर्छ? मद्दत गर्छ। यो सबैले बुझ्नुभयो नि है। टु रिड्युस इरर भनेको यसले के गर्छ त? गल्तीहरूलाई चाहिँ रिड्युस गर्ने काम गर्छ। गल्तीहरूलाई के गर्ने काम गर्छ यसले? रिड्युस गर्ने काम गर्छ, हटाउने काम गर्छ। मिस्टेकहरूलाई चाहिँ यसले के गर्छ? हटाउँछ, रिड्युस गर्ने काम गर्छ। एन्ड मेन्टेन एक्युरेट रेकर्ड। त्यस पछाडि एक्युरेट रेकर्ड के गर्छ यसले? मेन्टेन गर्छ है। एक्युरेट रेकर्ड भनेको के हो त? सही रेकर्ड है राख्नको लागि यसले मद्दत गर्छ। That reflect the true financial position of business. जसले चाहिँ फाइनेन्सियल बिजनेसको चाहिँ ट्रु फाइनेन्सियल पोजिसनलाई चाहिँ के गर्छ भन्दाखेरि रिफ्लेक्ट गर्छ भनेको देखाउँछ। अनि अर्को के रहेको छ भन्दाखेरि to provide clear financial information that helps business owner or manager make informed business decision. To provide clear financial information यसले के गर्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि स्पष्ट र बुझ्न सजिलो हुने वित्तीय जानकारीको उपलब्ध गराउँछ कि। To provide clear financial information that helps business owner or manager make informed decision, business decision. ल सबैजनाले बुझ्नुभयो कि भएन? बुझ्नु भएको छैन भने एकचोटि ओके म्युट अन गरेर सोध्नु होला है। बुझ्नु भएको हो भने चाहिँ अब हामी अगाडि बढ्छौँ है त।
ल एकचोटि म फेरि बुझाइदिन्छु है त। बुक किपिङ भनेको के हो? बुक किपिङलाई के भनिन्छ त नेपालीमा? वही खाता भनेर भनिन्छ है त। Bookkeeping is the process of recording financial transaction into related books of account in systematic, scientific and in chronological order. Bookkeeping भनेको के हो त? फाइनेन्सियल ट्रान्जेक्सनको अभिलेख राख्ने एउटा प्रक्रिया हो into related books of account in systematic, scientific and in chronological order. भनेको सिस्टमेटिक, साइन्टिफिक र क्रोनोलोजिकल अर्डरमा चाहिँ के गर्ने त? फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्ड राख्ने काम बुक किपिङले गर्दछ है। बुझ्नुभयो नि? बुक किपिङले चाहिँ जस्ट फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ मात्रै गर्दछ। रेकर्डिङ भनेको के हो त? अभिलेख राख्ने काम मात्र गर्दछ है। The process of book keeping are identifying. सुरुमा त के गर्छ भन्दाखेरि सुरुमा त आइडेन्टिफाई गर्नु पर्यो है त। के को आइडेन्टिफाई गर्ने? फाइनेन्सियल ट्रान्जेक्सनको पहिचान गर्ने, कस्तो प्रकृतिको फाइनेन्सियल ट्रान्जेक्सन हो त होइन, त्यसको पहिचान गर्ने। त्यस पछाडि मेजर गर्ने, मेजर पछाडि रेकर्डिङ गर्ने र त्यसलाई चाहिँ वर्गीकरण गर्ने काम कसले गर्छ? बुक किपिङले गर्छ है। अब अब्जेक्टिभ्स अफ बुक किपिङमा to accurately record financial activities of business such as sales, purchase, payment and receipt है। बिजनेसको फाइनेन्सियल एक्टिभिटीको है त, बिजनेस अर्गनाइजेसनहरूको चाहिँ वित्तीय क्रियाकलापको चाहिँ ठिकसँगले चाहिँ के गर्छ त? अभिलेख राख्छ, एकुरेटली रेकर्ड राख्छ। To keep all the financial record in systematic and chronological order for easy reference and analysis. To keep all the financial record in systematic and chronological order भनेको सबै फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डलाई चाहिँ सिस्टमेटिक र क्रोनोलोजिकल अर्डरमा चाहिँ ढङ्गमा चाहिँ के गर्छ त? रेकर्डिङ राख्छ। For easy reference and analysis भनेको सजिलै खोज्न सक्ने तरिकाले चाहिँ के गर्छ त भन्दाखेरि यसले फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्ड राख्न चाहिँ मद्दत गर्छ है। To monitor how much money is coming in and going out, helping in managing the business effectively भनेको अब कति पैसा चाहिँ बिजनेस अर्गनाइजेसनभित्र आयो र कति पैसा चाहिँ बिजनेस अर्गनाइजेसनबाट बाहिर गयो भन्ने कुराको मोनिटर अथवा जाँच चाहिँ के गर्छ, जाँच गर्न चाहिँ यसले के गर्छ, मद्दत गर्छ। Helping in managing budget effectively. यसको कारणले गर्दाखेरि चाहिँ बजेटलाई चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ म्यानेजिङ गर्न चाहिँ मद्दत गर्छ। To reduce error. To reduce error भनेको के हो? यसले चाहिँ इररहरूको, मिस्टेकहरूलाई चाहिँ रिड्युस गर्न, घटाउन मद्दत गर्छ। And maintain accurate record that reflect the true financial position of business. And maintain भनेको अनि यसले के गर्छ भन्दाखेरि फाइनेन्सियल पोजिसन, बिजनेस अर्गनाइजेसनको फाइनेन्सियल पोजिसनको वित्तीय अवस्थाको, बिजनेस अर्गनाइजेसनको वित्तीय अवस्थाको चाहिँ एक्युरेट रेकर्ड चाहिँ यसले के गर्छ त? रिफ्लेक्ट गर्छ है। त्यसै गरी 5 नम्बरमा रहेको छ to provide clear financial information, to provide clear financial information that helps business owner or manager. Business owner भनेको के हो त? म्यानेजर हो है। मेक इन्फर्मड बिजनेस डिसिजन होइन। म्यानेजरहरूलाई चाहिँ डिसिजन गर्नको लागि चाहिँ यसले के गर्छ? डिसिजन बनाउनको लागि चाहिँ यसले के गर्छ त? बिजनेस डिसिजन बनाउनको लागि चाहिँ यसले के गर्छ त? इन्फर्म गर्छ कि सुरुमै है। बुझ्नुभयो नि है। To provide clear financial information, यसले चाहिँ फाइनेन्सियल इन्फर्मेसनको चाहिँ यसले चाहिँ क्लियर फाइनेन्सियल इन्फर्मेसन भनेको के हो त भन्दाखेरि यसले चाहिँ स्पष्ट वित्तीय जानकारी चाहिँ के गर्छ? प्रोभाइड गर्छ। यसले चाहिँ के गर्दो रहेछ? स्पष्ट वित्तीय जानकारी प्रोभाइड गर्दो रहेछ, जसको सहयोगले चाहिँ के गर्छ? बिजनेस ओनरलाई अथवा म्यानेजरलाई चाहिँ बिजनेस डिसिजन भने के हो त? व्यावसायिक निर्णय लिनको लागि त्यसले के गर्छ? इन्फर्म गर्छ। यो पनि अर्को एउटा अब्जेक्टिभ्स हो है। Okay, now another is meaning of accounting है। अघि हामीले बुक किपिङमा के पढेको थियौँ? यसले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्ड राख्छ भनेर पढेको थियौँ है। अब एकाउन्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि accounting is the process of identifying, measuring, recording, classifying, summarizing, interpreting, analyzing and reporting the financial transaction to provide useful information for decision making है। यो भनेको के हो त भन्दाखेरि यसमा चाहिँ एकाउन्टिङले रेकर्डिङ मात्रै राख्दैन है, रेकर्डिङदेखि लिएर रिपोर्टिङसम्मको काम चाहिँ के कसले गर्छ त? अकाउन्टिङले गर्छ। Accounting is the process of identifying. Accounting भनेको के हो भन्दाखेरि एकाउन्टिङले के गर्छ भन्दाखेरि सुरुमा फाइनेन्सियल ट्रान्जेक्सनको आइडेन्टिफाई गर्छ, त्यस पछाडि त्यसको मेजर गर्छ, मापन गर्छ, अनि त्यसको अभिलेख राख्छ। अभिलेख राखिसके पछाडि त्यसलाई विभिन्न वर्गमा के गर्छ? वर्गीकरण गर्छ, क्लासिफाई गर्छ है। विभिन्न क्याटेगोराइजमा यसले के गर्छ? क्लासिफाइङ गर्छ। त्यस पछाडि त्यसलाई क्लासिफाई गरिसके पछाडि त्यसको समराइज गर्छ भनेको सारांश निकाल्छ। त्यस पछाडि त्यसको इन्टरप्रेट गर्छ, अनि त्यस पछाडि के गर्छ? एनालाइज गर्छ। एनालाइज भनेको अध्ययन गर्छ र सबै प्रक्रियाहरू सकिसकेपछि लास्टमा यसले के गर्छ त? रिपोर्टिङ गर्छ, रिपोर्ट तयार पार्छ यसले। के को भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनको है। To provide useful information for decision making. किन गर्छ भन्दाखेरि किन गर्छ त होइन, यसले यी सबै प्रक्रियाहरू चाहिँ किन अपनाउँछ, यसले किन आइडेन्टिफाई गर्छ, किन मेजरिङ गर्छ, किन रेकर्डिङ गर्छ, किन क्लासिफाई गर्छ होइन, किन समराइज गर्छ, किन इन्टरप्रेट गर्छ, किन एनालाइज गर्छ र किन लास्टमा रिपोर्ट निकाल्छ त फाइनेन्सियल ट्रान्जेक्सनको। किन फाइनेन्सियल ट्रान्जेक्सनको यी सबै कुराहरू यसले गर्छ भन्दाखेरि to provide useful information for decision making है। डिसिजन मेकिङको लागि, निर्णय बनाउनको लागि चाहिँ यसले महत्त्वपूर्ण इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि आइडेन्टिफाइङ, मेजरिङ, रेकर्डिङ, क्लासिफाइङदेखि लिएर रिपोर्टिङसम्म गर्ने काम चाहिँ के कसले गर्छ? अकाउन्टिङले गर्छ है। बुझ्नुभयो नि है अकाउन्टिङ भनेको। ल अब accounting is the process of recording and reporting of financial transaction. अब एकाउन्टिङको काम भनेको के हो त? एकाउन्टिङको प्रक्रिया भनेको के हो त? रेकर्डिङ गर्ने है। के गर्ने त? फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ गर्ने र अन्तिममा गएर के गर्ने त? रिपोर्ट तयार पार्ने होइन, प्रतिवेदन तयार पार्ने। के को भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनको। फाइनेन्सियल ट्रान्जेक्सनको सुरुमा रेकर्डिङ गर्ने, रेकर्डिङ गरेदेखि लिएर बिचका सम्पूर्ण कामहरू गरेर लास्टमा के गर्छ त्यसले? फाइनेन्सियल ट्रान्जेक्सनको रिपोर्टिङ निकाल्ने काम गर्छ है। To stakeholder in systematic and scientific way in chronological order भनेको क्रमबद्ध, व्यवस्थित र वैज्ञानिक ढङ्गबाट त्यसले के गर्छ त? के गर्छ? फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ गर्छ र रिपोर्टिङ निकाल्छ। कसको लागि भन्दाखेरि स्टेक होल्डरको लागि है त। बिजनेस अर्गनाइजेसनमा भएका सरोकारवालाहरूको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि रेकर्डिङ गरेर रिपोर्टिङ निकाल्ने काम गर्दछ। के को भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनको। ल सबै बुझ्नुभयो है। अब हामी इम्पोर्टेन्स र अब्जेक्टिभ्स अफ अकाउन्टिङमा जान्छौँ है त। Importance, objectives, features, importance, objectives, qualities है भनेर सोध्यो भने चाहिँ हामीले यही एउटै कुरा लेख्दा नि हुन्छ है। अब हामी यहाँ इम्पोर्टेन्स र अब्जेक्टिभ्स अफ अकाउन्टिङमा जाउँ है त। ओके, अकाउन्टिङ किन महत्त्वपूर्ण छ, अकाउन्टिङको उद्देश्य के हो त, यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि to record financial transaction in systematic and scientific manner भनेको व्यवस्थित र वैज्ञानिक ढङ्गबाट चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको है, फाइनेन्सियल ट्रान्जेक्सन भनेको वित्तीय कारोबारको चाहिँ अभिलेख राख्नु चाहिँ एउटा यसको मुख्य उद्देश्य हो। अभिलेख राख्न चाहिँ यसले के गर्छ, मद्दत गर्छ। यो एउटा इम्पोर्टेन्स भयो है। To determine profit or loss during the specific period by preparing income statement है। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै एउटा निश्चित समयावधिको प्रोफिट र लसलाई चाहिँ के गर्छ त यसले डिटरमाइन गर्छ by preparing income statement, by preparing income statement. To show the financial position of business through the balance sheet भनेको ब्यालेन्स सिटको माध्यमबाट चाहिँ यसले चाहिँ बिजनेस अर्गनाइजेसनको फाइनेन्सियल पोजिसनलाई चाहिँ यसले के गर्छ, सो गर्छ, देखाउँछ। To help in decision making, यसले चाहिँ डिसिजन मेकिङ भनेको निर्णय बनाउनको लागि पनि यसले के गर्छ त, मद्दत गर्छ है। बिजनेस अर्गनाइजेसनमा चाहिँ निर्णय बनाउनको लागि पनि यसले के गर्छ, हेल्प गर्छ। To assist in taxation and legal compliance. अर्को रहेको छ to provide financial information to stakeholder. यसले चाहिँ के को यसले चाहिँ के गर्छ भन्दाखेरि स्टेक होल्डरलाई चाहिँ फाइनेन्सियल इन्फर्मेसन भनेको वित्तीय जानकारीहरू प्रदान गर्नको लागि पनि यसले के गर्छ त? मद्दत गर्छ। To detect and prevent error or fraud. अब यो एकाउन्टिङले के गर्छ भन्दाखेरि to detect and prevent error or fraud, fraud हुनबाट होइन, गल्ती हुनबाट चाहिँ यसले के गर्छ त? प्रिभेन्ट गर्छ भनेको बचाउँछ। यसले चाहिँ मिस्टेकहरूलाई होइन, मिस्टेक भनेको इररहरूलाई, मिस्टेकहरूलाई चाहिँ यसले के गर्छ? प्रिभेन्ट गर्छ, फ्रडहरू हुन दिँदैन है। यो पनि अर्को एउटा उद्देश्य अथवा महत्त्वपूर्ण कुरा हो है, के को? एकाउन्टिङको। यहाँसम्म सबैले बुझ्नुभयो? मलाई लाग्छ तपाईँहरू सबैले बुझ्नुभयो, तर अन्तिममा म फेरि एकचोटि दोहोऱ्याइदिन्छु। अब हामी जान्छौँ प्रोसेस अफ बुक किपिङमा, अब सरी प्रोसेस अफ अकाउन्टिङमा। यो चाहिँ के हो त? अकाउन्टिङको प्रोसेस भयो है त। The process or cycle of accounting are, process र साइकल भनेको एउटै हो। प्रोसेस आयो भने पनि, साइकल आयो भने पनि, स्टेप आयो भने पनि अकाउन्टिङको प्रोसेस, साइकल, स्टेप भनेको के हो त? एउटै कुरा हो है त। The process or cycle of accounting are, सुरुमा त आइडेन्टिफाइङ हुन्छ है त, आइडेन्टिफाइङ the financial transaction. अकाउन्टिङले के कुरामा मद्दत गर्छ भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि यसले के गर्छ? मद्दत गर्छ। यो एउटा यसको मुख्य प्रक्रिया भयो है। अर्को भनेको आइडेन्टिफाई गरिसके पछाडि यसले के गर्छ त? आइडेन्टिफाई गरिसकेको ट्रान्जेक्सनलाई यसले के गर्छ? मेजरमेन्ट गर्छ, मेजरिङ गर्छ। आफ्टर मेजरिङ, त्यो मेजरिङ गरिसकेको ट्रान्जेक्सनलाई यसले के गर्छ? फाइनेन्सियल ट्रान्जेक्सनको के गर्छ यसले? रेकर्डिङ राख्छ है, अभिलेख गर्छ। अभिलेख राखिसके पछाडि यसले त्यसको वर्गीकरण गर्छ है त। विभिन्न प्रकारमा त्यसले के गर्छ? त्यसलाई क्लासिफाई गर्छ, वर्गीकरण गर्छ। त्यस पछाडि वर्गीकरण गरिसके पछाडि यसले त्यसको सारांश निकाल्छ कि, बुझ्नुभयो? के को सारांश निकाल्छ? फाइनेन्सियल ट्रान्जेक्सनको यसले के गर्छ? सारांश निकाल्छ। सारांश निकालिसकेपछि यसले इन्टरप्रेटिङ गर्छ र एनालाइसिस गर्छ। भनेको यसले त्यस पछाडि यसले चाहिँ के गर्छ? एकदमै अध्ययन गर्छ कि यसले है। अध्ययन गरिसके पछाडि यी सबै प्रक्रियाहरू सकिसके पछाडि अन्तिममा एकाउन्टिङको काम प्रोसेस भनेको के हो त? रिपोर्टिङको प्रोसेस हुन्छ है। लास्टमा त्यसले के गर्छ भन्दाखेरि प्रतिवेदन तयार पार्छ। बुझ्नुभयो नि? अन्तिम एकाउन्टिङको चाहिँ अन्तिम चरण भनेको के हो त? अन्तिम प्रोसेस, अन्तिम साइकल अथवा अन्तिम स्टेप भनेको के हो त? रिपोर्टिङ हो है, प्रतिवेदन तयार पार्नु हो है। ल बुझ्नुभयो नि है। अब हामी difference between book keeping and अकाउन्टिङको बारेमा पढ्छौँ। अब बुक किपिङ र अकाउन्टिङ बिचमा के फरक छ त है त? बुक किपिङ र अकाउन्टिङ बिचको भिन्नतालाई अब हामी हेर्छौँ है। बेसिस भनेको अब कुन कुन आधारमा चाहिँ यी दुई बिचमा चाहिँ फरक छन् त, त्यो कुरा अब हामीले जान्नुपर्छ। हस्, ल सुरुमा त यसको मिनिङमै भिन्नता छ है। बुक किपिङले के गर्छ भन्दाखेरि रेकर्डिङ डेली फाइनेन्सियल ट्रान्जेक्सन भनेको दैनिक वित्तीय कारोबारको यसले के गर्छ त? अभिलेख राख्छ, रेकर्डिङ गर्छ। यसले चाहिँ जस्ट के गर्छ भन्दाखेरि रेकर्डिङ राख्ने मात्र काम गर्छ है। अब अकाउन्टिङले के के गर्छ त? अकाउन्टिङले रेकर्डिङ मात्र राख्दैन है। यसले के के गर्छ त? रेकर्डिङको अलावा, रेकर्डिङ बाहेक यसले अरू के के गर्छ त? रेकर्डिङ पनि गर्छ होइन, त्यसको साथसाथ यसले अर्को के के पनि गर्छ? समराइजिङ पनि गर्छ, एनालाइजिङ पनि गर्छ र इन्टरप्रेटिङ पनि गर्छ। के को भन्दाखेरि फाइनेन्सियल डाटाको अथवा फाइनेन्सियल ट्रान्जेक्सनको, र अन्तिममा रिपोर्ट निकाल्ने काम पनि यसले गर्छ है। अब बुक किपिङको स्कोप चाहिँ के छ त भन्दाखेरि बुक किपिङको स्कोप चाहिँ के छ त, कस्तो छ त? न्यारो स्कोप छ। किन न्यारो स्कोप छ? Because it only record transaction. यसले चाहिँ ट्रान्जेक्सनहरूको रेकर्ड मात्र राख्छ के, अरू केही गर्दैन यसले, जस्ट यसले अभिलेख मात्रै राख्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको स्कोप के छ त? न्यारो छ। न्यारो भनेको के हो? सङ्कुचित अथवा साँगुरो छ भन्न खोजेको। अब अकाउन्टिङको स्कोप चाहिँ कस्तो छ त? ब्रोडर छ, फराकिलो छ है। किन फराकिलो छ? It includes recording, analysis and reporting है त। यसमा चाहिँ रेकर्डिङ भनेको अभिलेख राख्ने काम पनि हुन्छ होइन, अभिलेख राख्ने काम पनि हुन्छ र त्यसलाई अध्ययन गर्ने काम पनि हुन्छ र अन्तिममा रिपोर्ट तयार गर्ने काम पनि हुन्छ। त्यसैले यसको स्कोप के छ त एकाउन्टिङको? एकाउन्टिङको स्कोप ब्रोडर छ, फराकिलो छ है। अब बुक किपिङ र अकाउन्टिङ बिचको अर्को फरक चाहिँ केमा पनि छ भन्दाखेरि यसको अब्जेक्टिभ्समा पनि छ है। यसको उद्देश्यमा पनि यी दुई बिच फरक छन् है। अब बुक किपिङको अब्जेक्टिभ्स भनेको के हो त भन्दाखेरि यसको मेन अब्जेक्टिभ्स, यसको मुख्य उद्देश्य भनेको to maintain accurate record of transaction भनेको वित्तीय कारोबारहरूको एकुरेट रेकर्ड चाहिँ मेन्टेन गर्नु चाहिँ के हो त बुक किपिङको मुख्य उद्देश्य हो है। एकुरेट भनेको के हो त? सही रेकर्ड राख्नु चाहिँ बुक किपिङको के हो त उद्देश्य भयो भने अब एकाउन्टिङको मुख्य उद्देश्य के हो त भन्दाखेरि to determine profit or loss and financial position भनेको एकाउन्टिङको मुख्य उद्देश्य भनेको के हो त? प्रोफिट एन्ड लसको डिटरमाइन गर्नु है। फाइनेन्सियल पोजिसनको के गर्ने त? डिटरमाइन गर्ने। फाइनेन्सियल पोजिसन अफ बिजनेस अर्गनाइजेसनको चाहिँ डिटरमाइन गर्नु चाहिँ एकाउन्टिङको के हो त मुख्य उद्देश्य हो है। अब्जेक्टिभमा पनि के भयो त हामीले फरक भेट्यौँ है। अब बुक किपिङ र एकाउन्टिङ बिचको अर्को फरक भनेको नेचर अफ वर्क भनेको यसको कामको प्रकृतिमा पनि के छ त फरकपना छ है। बुक किपिङ भनेको चाहिँ बुक किपिङको नेचर अफ वर्क चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा रुटिन भयो, रुटिन वर्क र क्लारिकल वर्क भयो है। अकाउन्टिङको चाहिँ कस्तो छ त एनालाइटिकल। एनालाइटिकल भनेको चाहिँ एकदम विश्लेषणात्मक हो क्या, एन्ड इन्टरप्रिटेटिभ वर्क हुन्छ है यसमा चाहिँ। बुक किपिङमा अब financial report not involve in preparing report. Book किपिङमा चाहिँ फाइनेन्सियल रिपोर्ट बनाइँदैन है। अकाउन्टिङमा चाहिँ के हुन्छ त प्रिपेयर्स फाइनेन्सियल स्टेटमेन्ट र रिपोर्ट। अकाउन्टिङमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल रिपोर्ट चाहिँ के हुन्छ त तयार गरिन्छ। अब स्किल्समा है त, skills required in book keeping, it required basic skills, basic knowledge and skills. अब बुक किपिङमा चाहिँ जस्ट बेसिक नलेज र स्किल्स भए पुग्छ है, तर एकाउन्टिङमा बेसिक नलेज र स्किल्स भएर पुग्छ? पुग्दैन है। It requires specific and analytical skills. अकाउन्टिङमा कस्तो खालको स्किल्स चाहिन्छ? स्पेसिफिक र एनालाइटिकल, विश्लेषणात्मक सिप, विश्लेषणात्मक ज्ञान चाहिँ अकाउन्टिङमा चाहिन्छ। भनेको अब अकाउन्टिङको काम गर्ने मान्छे कस्तो हुनु पर्यो त भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सनहरूको चाहिँ एकदमै एनालाइसिस गर्न सक्ने हुनु पर्यो कि है। बुझ्नुभयो नि? ल, हामीले अकाउन्टिङ र बुक किपिङको बारेमा पढ्यौँ। तपाईँहरूलाई केही प्रश्न सोध्नु छ भने सोध्न सक्नुहुन्छ। त्यस पछाडि हामी अर्को topics double entry book keeping सिस्टममा हामी जानेछौँ है त। ल, केही सोध्नु छ? ल, केही सोध्नु छ भने म 2-3 मिनट टाइम दिन्छु है। ओके, केही सोध्नु छैन भने अब हामी डबल इन्ट्री बुक किपिङ सिस्टमतर्फ लागौँ। के हो त डबल इन्ट्री बुक किपिङ सिस्टम भनेको? Double entry book keeping system is the, के हो डबल इन्ट्री बुक किपिङ सिस्टम भनेको? दोहोरो, यसलाई नेपालीमा के भनिन्छ? दोहोरो लेखा प्रणाली भनेर भनिन्छ है। ल, each and every financial transaction is to be recorded into books of account with equal effect of debit and credit both side है। प्रत्येक वित्तीय कारोबारहरू चाहिँ रेकर्डेड हुन्छ। केमा हुन्छ भन्दाखेरि बुक्स अफ अकाउन्टमा हुन्छ। जस्तै बुक्स अफ अकाउन्ट भनेको journal, ledger, purchase book, sales book हो है। हो, यस्ता बुक्सहरू, यस्ता बुक्स अफ अकाउन्टमा चाहिँ रेकर्ड हुन्छ with equal effect of debit and credit both side भनेको डेबिट र क्रेडिट बोथ साइडमा चाहिँ के भएको हुन्छ त इक्वल इफेक्ट हुन्छ भनेको बराबर प्रभाव परेको हुन्छ है। ल, double entry book keeping system भनेको के हो त भन्दाखेरि लेखा अभिलेखनको के त्यस्तो आधारभूत सिद्धान्त हो के है, जसमा चाहिँ डेबिट र क्रेडिट साइड चाहिँ के भएको हुन्छ त बराबर हुन्छ है, बराबर प्रभाव परेको हुन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि दोहोरो लेखा प्रणाली भनेर भनिन्छ है। इन 1494 AD, 1494 एडीमा Luca di Pacioli develop double entry system of accounting है। 1494 एडीमा लुका दि प्यासिओलीले डबल इन्ट्री सिस्टम अफ एकाउन्टिङको चाहिँ के गर्नुभयो त? विकास गर्नुभयो। किन विकास गर्नुभयो? To eliminate the weaknesses of single entry system of accounting भनेको single entry system of accounting भनेको के हो त? एकोहोरो लेखा प्रणालीको विकनेसेस भनेको के हो त? कमी कमजोरीलाई चाहिँ इलिमिनेट गर्नको लागि, रिड्युस गर्नको लागि, हटाउनको लागि चाहिँ सन् 1494मा लुका दि प्यासिओलीले दोहोरो लेखा प्रणालीलाई चाहिँ के गर्नुभयो त? विकास गर्नुभयो। And also focus to record financial transaction in systematic and scientific manner with way. यो भनेको के हो त? एन्ड अल्सो फोकस भनेको के हो त? अनि के कुरामा पनि जोड दिनुभयो भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सन है, वित्तीय कारोबारहरूको सिस्टमेटिक र साइन्टिफिक ढङ्गबाट चाहिँ अभिलेख राख्नुपर्छ भन्ने कुरामा पनि के गर्नुभयो त? लुका दि पेसियोलीले जोड दिनुभयो है, फोकस गर्नुभयो। ल, लुका दि पेसियोलीले कुन सालमा चाहिँ दोहोरो लेखा प्रणालीको विकास गर्नुभएको थियो? 1494 एडीमा है। किन चाहिँ दोहोरो लेखा प्रणालीको विकास गर्नुभयो? किन? Why Luca di Pacioli developed double entry system of accounting? Because to eliminate the weaknesses of single entry system of accounting भनेको एकोहोरो लेखा प्रणालीको कमी कमजोरीलाई हटाउनको लागि, इलिमिनेट गर्नको लागि के गर्नुभयो त लुका दि प्यासिओलीले? 1494 एडीमा डबल इन्ट्री सिस्टम अफ अकाउन्टिङको के गर्नुभयो? विकास गर्नुभयो है। अनि के कुरामा पनि जोड दिनुभयो त? फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्डिङ चाहिँ सिस्टमेटिक र साइन्टिफिक म्यानरमा, साइन्टिफिक ढङ्गबाट चाहिँ गर्नुपर्छ भन्ने कुरामा चाहिँ के गर्नुभयो त? जोड दिनुभयो है। ल, दोहोरो लेखा प्रणालीको कुरा बुझ्नुभयो है। ल, दोहोरो लेखा प्रणाली भनेको चाहिँ के हो भन्दाखेरि लेखा अभिलेखनको यस्तो आधारभूत सिद्धान्त हो कि होइन, जसले चाहिँ हरेक आर्थिक कारोबारको चाहिँ होइन बराबरी र बराबरी प्रभाव हुनुपर्दछ, विपरीत तथा बराबरी प्रभाव हुनुपर्दछ भन्ने कुरालाई चाहिँ के गर्छ भन्दाखेरि जोड दिन्छ कि दोहोरो लेखा प्रणालीमा चाहिँ। बुझ्नुभयो नि? अब rules of double entry system, अब हामी डबल इन्ट्री सिस्टमको रुल्सहरूको बारेमा हेर्छौँ है। सुरुमा के छ त भन्दाखेरि सुरुमा हाम्रो ट्रेडिसनल एप्रोच छ है। ट्रेडिसनल एप्रोचमा के के पर्छ? ट्रेडिसनल एप्रोचमा on the basis of nature of account पर्छ है। अब खाताको प्रकृति अनुसार चाहिँ अब हामी के गर्छौँ त? खाताको प्रकृति अनुसार चाहिँ हामी अब के गर्छौँ त? अकाउन्टहरूको चाहिँ के गर्छौँ? वर्गीकरण गर्छौँ है। सुरुमा रहेको छ personal account. Personal account, it is related with person which may be natural or artificial भनेको पर्सनल एकाउन्ट चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि पर्सनसँग सम्बन्धित छ, व्यक्तिसँग सम्बन्धित छ कि which may be natural or artificial, जुन चाहिँ प्राकृतिक हुन पनि सक्छ अथवा अप्राकृतिक हुन पनि सक्छ कि आर्टिफिसियल हुन पनि सक्छ है। अब पर्सनल एकाउन्टको रुल्स के हो त? Debit the receiver and credit the giver हुन्छ है। ओके, पर्सनल एकाउन्टको रुल्स के हो? Debit the receiver and credit the giver है। अब हामी सेकेन्डमा जाउँ, रियल एकाउन्ट। रियल एकाउन्ट है। ल, it is related with assets.
रियल एकाउन्ट चाहिँ केसँग सम्बन्धित छ त? एसेट्ससँग सम्बन्धित छ। एसेट्स भनेको के हो त? सम्पत्तिसँग सम्बन्धित है। Assets may be tangible and intangible. Assets tangible पनि हुन सक्छ र इन्ट्यान्जिबल पनि हुन सक्छ है। ट्यान्जिबल भनेको के हो त? ट्यान्जिबल भनेको those things or those assets which we can see or touch, होइन? त्यस्तो सम्पत्ति जसलाई चाहिँ हामी छुन सक्छौँ, देख्न सक्छौँ, त्यस्तो सम्पत्तिलाई चाहिँ हामी के भन्छौँ? ट्यान्जिबल एसेट्स भन्छौँ। भने अर्को इन्ट्यान्जिबल एसेट्स भनेको के हो त? Those assets which we can not see nor touch. त्यस्तो खालको सम्पत्ति, त्यस्तो खालको एसेट्स हो जसलाई चाहिँ हामी छुन सक्दैनौँ, देख्न सक्दैनौँ है। अब ट्यान्जिबल एसेट्सको इक्जाम्पलहरू के के पर्छ त? इक्जाम्पलहरूमा के के पर्छ? ल्यान्ड पर्यो, सरी बिल्डिङ उयो पर्छ। ट्यान्जिबल एसेट्समा के के पर्छ भन्दाखेरि क्यास पर्यो है, अनि बिल्डिङहरू पर्यो जसलाई हामी छुन सक्छौँ के, देख्न सक्छौँ के। इन्ट्यान्जिबलमा के के पर्छ? गुडविल भयो, कपिराइट भयो, प्याटेन्ट भयो, यिनीहरू पनि त एसेट्स हो नि त। तर यसलाई चाहिँ हामीले के गर्न सक्दैनौँ? छुन सक्दैनौँ, देख्न सक्दैनौँ है। त्यसैले यो चाहिँ के भयो त? इन्ट्यान्जिबल एसेट्स भयो। अब रियल एकाउन्टको रुल्स, नियम के हो त भन्दाखेरि what comes in debit, जे आउँछ त्यो के हो? डेबिट हो। And what goes out credit, जे जान्छ त्यो के हो? त्यो क्रेडिट हो है। जे आउँछ त्यो डेबिट भयो, जे जान्छ त्यो क्रेडिट भयो है। यो चाहिँ के भयो त? रियल एकाउन्टको रुल्स भयो। त्यसै गरी अर्को छ nominal account. Nominal account is related with income, expenses, gain and losses. अब नोमिनल एकाउन्ट के केसँग सम्बन्धित हुन्छ भन्दाखेरि इन्कमसँग, आम्दानीसँग, अर्को भनेको एक्सपेन्सेस खर्चसँग, अनि गेनसँग र अर्को लसेससँग पनि हुन्छ है त। अब नोमिनल एकाउन्टमा के के पर्छ? नोमिनल एकाउन्टको इक्जाम्पल के के हो त? स्यालेरी एकाउन्ट होइन, rent, salary, rent, dividend received, dividend, salary, rent, dividend, यिनीहरू के भयो त भन्दाखेरि नोमिनल एकाउन्टको इक्जाम्पलहरू भए है। अब नोमिनल एकाउन्टको रुल्सहरू के हो त भन्दाखेरि, रुल्स के हो त भन्दाखेरि all the expenses and losses are debit है। सबै खर्चहरू के हुन् त? डेबिट हो है। And all the income and gains are credit. अनि सबै आम्दानीहरू के हो त? के हो त भन्दाखेरि क्रेडिट हो है। यो चाहिँ नोमिनल अकाउन्टको रुल्स हो। हजुर, अब तपाईँहरूलाई जाँचमा लेख्न आयो भने यति नै लेखे हुन्छ है, यति बाहेक धेरै कुराहरू लेख्नु पर्दैन। अब हामी जान्छौँ मोडर्न एप्रोच। एउटा चाहिँ डबल इन्ट्री सिस्टमको रुल्समा चाहिँ एउटा ट्रेडिसनल एप्रोच छ भने अर्को मोडर्न एप्रोच छ। ट्रेडिसनल एप्रोचको बारेमा हामीले भर्खरै छलफल गऱ्यौँ, अब हामी मोडर्न एप्रोचको बारेमा छलफल गर्छौँ है त। On the basis of financial transaction है। फाइनेन्सियल ट्रान्जेक्सन भनेको वित्तीय कारोबारहरूको आधारमा चाहिँ अब अकाउन्टको वर्गीकरण है त, अकाउन्टको टाइप्सहरूलाई अब हामी हेरौँ है त। एसेट्स एकाउन्ट है, इन्क्रिज भयो भने, एसेट्स इन्क्रिज भयो भने के हुन्छ? डेबिट हुन्छ। एसेट्स डिक्रिज भयो भने के हुन्छ? क्रेडिट हुन्छ है। त्यसै गरी सेकेन्डमा रहेको छ लाइबिलिटी एकाउन्ट, दायित्व है। लाइबिलिटी डिक्रिज भयो भने के हुन्छ? डेबिट हुन्छ है। लाइबिलिटी इन्क्रिज भयो भने के हुन्छ? क्रेडिट हुन्छ। Capital account, capital decrease भयो भने के हुन्छ? डेबिट हुन्छ। क्यापिटल इन्क्रिज भयो भने के हुन्छ? क्रेडिट हुन्छ है। अनि फेरि एक्सपेन्सेस अकाउन्ट, एक्सपेन्सेस इन्क्रिज भयो भने डेबिट हुन्छ, एक्सपेन्सेस डिक्रिज भयो भने के हुन्छ? क्रेडिट हुन्छ। त्यसै गरी इन्कम एकाउन्ट, इन्कम डिक्रिज भयो भने डेबिट हुन्छ, इन्कम इन्क्रिज भयो भने के हुन्छ? क्रेडिट एकाउन्ट र क्रेडिट अकाउन्ट, सरी क्रेडिट हुन्छ। र यो थियो मोडर्न एप्रोच है। यो चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको आधारमा चाहिँ हामीले अकाउन्टहरूको के गर्यौँ त? टाइप्सको बारेमा हेऱ्यौँ। ल, अब अन्तिममा रहेको छ advantages of double entry book keeping system. अब डबल इन्ट्री बुक किपिङ सिस्टमको मुख्य फाइदाहरू चाहिँ के के हो त होइन? दोहोरो लेखा प्रणालीबाट चाहिँ हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि एकुरेसी एन्ड इरर डिटेक्सन होइन। इरर भनेको के हो भन्दाखेरि मिस्टेक।
मिस्टेकको चाहिँ यसले के गर्छ भन्दाखेरि डिटेक्ट गर्छ। अनि यसमा चाहिँ एकुरेसी पनि हुन्छ। एकुरेट भनेको ट्रान्जेक्सनहरू चाहिँ सही पनि हुन्छ कि यसमा चाहिँ है। यो एउटा फाइदा भयो। कम्प्लिट फाइनेन्सियल पिक्चर, यसले चाहिँ कम्प्लिट फाइनेन्सियल पिक्चर चाहिँ के गर्छ यसले देखाउँछ है। हेल्प्स इन फाइनेन्सियल एनालाइसिस, वित्तीय अध्ययन है, फाइनेन्सियल एनालाइसिसमा चाहिँ यसले के गर्छ, मद्दत गर्छ। फ्रड प्रिभेन्सन एन्ड कन्ट्रोल, फ्रडलाई यसले के गर्छ, प्रिभेन्सन गर्छ र यसलाई नियन्त्रणमा पनि राख्छ। कम्प्लायन्स एन्ड रिपोर्टिङ, रिपोर्टिङको लागि पनि मद्दत गर्छ है यसले। सपोर्ट बिजनेस ग्रोथ, यसले चाहिँ व्यावसायिक वृद्धिमा है, बिजनेस ग्रोथमा पनि यसले के गर्छ, सहायता गर्छ, सपोर्ट गर्छ यसले। हिस्टोरिकल रेकर्ड, यसले चाहिँ ऐतिहासिक रेकर्ड, ऐतिहासिक हिस्टोरिकल रेकर्डको लागि पनि यो एकदमै फाइदाजनक हुन्छ। र कसैलाई केही क्वेसन छ? कसैलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। ल, कसैलाई केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। केही छ? ओके, एकचोटि फेरि difference between book keeping and accounting भनेको चाहिँ बुक किपिङ र एकाउन्टिङ बिचको फरकहरू हो के। अब हामीले चाहिँ विभिन्न आधारमा चाहिँ बुक किपिङ र चाहिँ एकाउन्टिङको चाहिँ फरक हामीले छुट्याउन सक्छौँ है। सुरुमा त हाम्रो मिनिङमै फरक छ होइन। बुक किपिङले के गर्छ भन्दाखेरि रेकर्डिङ डेली फाइनेन्सियल ट्रान्जेक्सन भनेको दैनिक वित्तीय कारोबारहरूको चाहिँ यसले के गर्छ, अभिलेख राख्छ। त्यसै गरी एकाउन्टिङले के गर्छ, समराइजिङ, रेकर्डिङका साथसाथ यसले के गर्छ भन्दाखेरि समराइजिङ, त्यो फाइनेन्सियल ट्रान्जेक्सनको समराइजिङ पनि गर्छ, एनालाइजिङ र इन्टरप्रेटिङ पनि गर्छ। अनि बुक किपिङको स्कोप कस्तो छ भन्दाखेरि बुक किपिङको स्कोप चाहिँ एकदमै न्यारो छ कि। यसको स्कोपलाई चाहिँ किन न्यारो भनिएको हो भन्दाखेरि यसले चाहिँ it only record transaction, यसले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनको रेकर्ड मात्र राख्छ। अनि एकाउन्टिङको स्कोप कस्तो छ त, ब्रोडर छ के, फराकिलो छ। किन यसलाई चाहिँ ब्रोडर छ भनिएको हो, फराकिलो छ भनिएको हो भन्दाखेरि it includes recording, analysis and reporting. यसमा चाहिँ रेकर्डिङ पनि इन्क्लुड भएको हुन्छ, समावेश हुन्छ, एनालाइसिस पनि हुन्छ र अन्तिममा यसमा चाहिँ रिपोर्टिङ तयार पार्ने काम पनि हुन्छ है। त्यसैले यसको स्कोप चाहिँ कस्तो छ त, ब्रोडर छ, फराकिलो छ भनेको। अब बुक किपिङको अब्जेक्टिभ्स के हो त? मेन अब्जेक्टिभ्स भनेको to maintain accurate record of transaction, ट्रान्जेक्सनहरूको चाहिँ एकुरेट रेकर्ड राख्नु चाहिँ बुक किपिङको मुख्य उद्देश्य हो भने एकाउन्टिङको मुख्य उद्देश्य के हो त? To determine profit or loss and financial position of business. Business अर्गनाइजेसनको फाइनेन्सियल पोजिसन र प्रफिट एन्ड लसलाई चाहिँ यसले के गर्छ त? डिटरमाइन गर्छ। यो चाहिँ के हो त? अकाउन्टिङको मुख्य उद्देश्य हो। अब नेचर अफ वर्क भनेको अब बुक किपिङको नेचर अफ वर्क कस्तो छ त भन्दाखेरि रुटिन र क्लारिकल वर्क छ कि है। भने एकाउन्टिङको कस्तो छ भन्दाखेरि एनालाइटिकल र इन्टरप्रेटेटिभ वर्क छ, भनेको विश्लेषणात्मक कार्यहरू हुन्छ कि यसमा चाहिँ है। फाइनेन्सियल रिपोर्ट, अब बुक किपिङमा चाहिँ फाइनेन्सियल रिपोर्ट तयार पार्नु पर्दैन है, not involve in financial report भनेको बुक किपिङमा चाहिँ फाइनेन्सियल वित्तीय रिपोर्ट, वित्तीय प्रतिवेदन चाहिँ तयार पार्नु पर्दैन भने एकाउन्टिङमा चाहिँ prepare financial statement and report भनेको एकाउन्टिङमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट, वित्तीय विवरण र प्रतिवेदन चाहिँ तयार पार्न सकिन्छ। स्किल रिक्वायर्डमा it require basic skills and knowledge. Book किपिङमा चाहिँ बेसिक स्किल्स र बेसिक नलेज र स्किल्स चाहिन्छ है। बेसिक नलेज भनेको आधारभूत ज्ञान र सिप चाहिन्छ बुक किपिङमा भने आधारभूत ज्ञान र सिप भए पुग्छ बुक किपिङमा है। तर एकाउन्टिङमा यतिले पुग्छ? पुग्दैन। एकाउन्टिङमा स्पेसिफिक नलेज हुनु पर्यो है, एनालाइटिकल स्किल्स हुनु पर्यो, विशिष्ट ज्ञान हुनु पर्यो। अर्को भनेको विश्लेषण गर्न सक्ने सिप हुनु पर्यो। केमा? एकाउन्टिङमा है। ल, difference between book keeping and accounting यति नै हो। अब अरू केही छ? अरू केही छ भने भन्नुहोस्, छैन भने अब आजको क्लासलाई हामी यहीँ टुङ्ग्याउँछौँ है। ल, समरीमा म भनिदिन्छु है त ठ्याक्कसँगले। Bookkeeping is the process of recording financial transaction. Book किपिङको काम भनेको चाहिँ के हो भन्दाखेरि जस्ट रेकर्ड राख्ने मात्रै काम हो कि।
फाइनेन्सियल ट्रान्जेक्सन भनेको वित्तीय कारोबारहरूको रेकर्ड मात्रै राख्ने काम कसले गर्छ? बुक किपिङले गर्छ। तर अकाउन्टिङले के गर्छ? रेकर्ड राख्ने साथसाथै रेकर्ड राख्नेदेखि कामदेखिका साथसाथै यसले के गर्छ? रिपोर्टिङ गर्ने सम्मको काम चाहिँ कसले गर्छ? अकाउन्टिङले गर्छ। रिपोर्टिङ भनेको के हो त? लास्टमा प्रतिवेदन तयार पारेर त्यो प्रतिवेदनलाई उसले निकाल्छ कि है, त्यो चाहिँ एकाउन्टिङले गर्छ। अब बुक किपिङमा चाहिँ साधारण ज्ञान भए हुन्छ भने अकाउन्टिङमा चाहिँ साधारण ज्ञानले पुग्दैन है। अकाउन्टिङको लागि चाहिँ स्पेसिफिक नलेज हुनु पर्यो र एनालाइटिकल स्किल्स हुनै पर्छ है। त्यो क्षमता छैन भने चाहिँ एकाउन्टिङको लागि चाहिँ योग्य हुन सकिँदैन। ल, क्वेसन केही छ? ल, छैन है क्वेसन कसैसँग पनि छैन भने अब आजको क्लासलाई हामी यहीँ इन्ड गरौँ। भोलि हामी अर्को नयाँ टपिकमा फेरि उपस्थित हुनेछौँ है त। ल,